अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्यमा भएको वृद्धि र त्यसले निम्त्याएको आपूर्तिको समस्याले नेपालका निर्माणाधीन पूर्वाधार आयोजनाहरूमा गम्भीर असर पुग्ने देखिएको छ। विशेष गरी सडक निर्माण क्षेत्रमा आवश्यक पर्ने सिमेन्ट, डन्डी, बिटुमिन लगायतको सामग्रीको मूल्य आकाशिएपछि अर्बौंको आयोजनाहरू अन्यलमा परेका हुन्। सडक निर्माणका लागि आवश्यक मानिने बिटुमिनको अवस्था झन भयावह बन्दै गएको छ। बिटुमिनको मूल्य पछिल्लो समय प्रति ब्यारेल करिब 14,000 रुपियाँसम्मले बढेको छ। भारतीय आयल कर्पोरेसनले नै मूल्य बढाएका कारण नेपालमा पनि त्यसको प्रत्यक्ष असर पर्न थालेको छ। अहिले बिटुमिनको मूल्य प्रति केजी 41 रुपियाँ बढेको छ। पेट्रोलियम पदार्थको मूल्य बढ्नु अघि बिटुमिनको मूल्य प्रति केजी 86 रुपियाँ थियो, तर अहिले 127 रुपियाँभन्दा बढी पुगेको छ। जसको कारण निर्माण कार्य अघि बढाउन चाहने व्यवसायीहरू समेत महँगो मूल्य तिर्न बाध्य छन्। निर्माण कार्यमा प्रयोग हुने बिटुमिन अर्थात् अलकत्रा, सिमेन्ट, डन्डी र इन्धनको मूल्यमा आएको भारी वृद्धिको कारण निर्माण व्यवसायीहरू ठूलो आर्थिक जोखिममा परेका छन्। निर्माण सामग्रीको अभाव र मूल्य वृद्धिलाई नियन्त्रण बाहिरको परिस्थिति मान्दै निर्माण व्यवसायीहरूले कन्स्ट्रक्सन होलिडे गर्न माग गरेका छन्। हालसम्म साइटमा काम नरोकिए पनि मूल्यवृद्धिका कारण हुने घाटाको मूल्याङ्कन गरी क्षतिपूर्तिको दावी गर्ने तयारी निर्माण व्यवसायीले गरेका छन्। चैत र वैशाख महिना सडक निर्माणका लागि सबैभन्दा उपयुक्त र काम गर्ने समय हो। काम गर्ने समयमा नै बिटुमिनको अभावको कारण सडक निर्माणको काम प्रभावित हुने देखिएको छ। मेसिनरी चलाउन आवश्यक पर्ने डिजेलको अभाव र बिटुमिनको बढ्दो मूल्यवृद्धिको कारण निर्माणको काम प्रभावित हुने देखिएको छ। यसैबीच निर्माणाधीन सूर्यविनायक धुलिखेल सडक निर्माणको काम पनि बिटुमिनको कारण प्रभावित बनेको छ।